शुभ बिहानी सबैजनालाई र नमस्ते। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ गाइसहरू, मैले चाहिँ फुल यहाँनिर किन लुकाएको भन्दाखेरि चाहिँ यहाँनिर एउटा कारण छ र यो कारण चाहिँ म भन्नेवाला छु। यो सब यस्तो हालत देख्नु हुँदैछ नि त फुलको, यो हालत चाहिँ सबै बाख्राको बच्चाले गरेको हो। त्यही भएर मजबुरले मैले चाहिँ भित्र लुकाउनु पर्यो। बाख्राको पाठाहरू ब्याएको छ नि त यहाँनिर पल्लो घरमा, अनि आएर सबै खाइदिएर हेर्नुहोस् न कस्तो नराम्रो देखिने भइसक्यो। अनि मैले चाहिँ अहिले भित्र लुकाएको छु गाइस। यति राम्रो राम्रो फुल फुलेकोहरू चाहिँ बाख्राको पाठाहरूले खाइदियो भने चाहिँ मनमा कस्तो नराम्रो लागेर आउँछ होइन। अब चाहिँ के गर्नु, सानो सानो छ अनि बाँड्नु पनि सकिएन। र अहिले चाहिँ म आइसकेको छु मेरो ड्युटीमा। हेर्न सक्नुहुन्छ मेरो स्वागत गरिरहेछ यिनीहरूले। अनि अहिले चाहिँ म झाडु पनि लगाइसकेर पनि आइसकेको छु। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरू, यति राम्रो फुल फुलेको छ। यो चाहिँ फुलले चाहिँ फुलको उयो भारी धेरै फुलेर नि त भारी भएर पनि उता अर्कोतिर ढल्किएको छ, हेर्न सक्नुहुन्छ। फुलेको चाहिँ एकदमै दामी देखिरहेछ नि त। र मैले चाहिँ अहिले झाडु झप्टा साफसफाइ चाहिँ सबै गरिसकेर पनि अहिले म जाँदैछु फ्रेस हुनुलाई। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ गाइसहरू, अस्ति नै मैले चाहिँ यहाँको भिडियो हालेको थिएँ, यो हाबी सफा गरेको कोदालोले खनेर। अनि आज चाहिँ हामी यहाँनिर अझै त्यसको अलिकति काम थियो नि त, अनि त्यसको लागि आइसकेको छौँ बारीमा हामी दुईजना हस्बेन्ड वाइफ। हेर्न सक्नुहुन्छ, यो चाहिँ हामी माटोको डल्ला चाहिँ फुटाएर सानो पारेर चाहिँ अहिले जबडा जिलाउनु पर्छ नि त, एकदमै राम्रो सफा माटो मिलाउनु पर्छ। अनि यहाँ चाहिँ के छर्न आँटेको छौँ भन्दाखेरि चाहिँ हामी रायोको साग छरेर खानेवाला छौँ गाइस। हेर्न सक्नुहुन्छ, हामी चाहिँ अहिले दुईजना मिलेर चाहिँ रायोको गुटी छरिरहेछौँ। अहिलेले यति नै, भेटौँला नेक्स्ट भ्लगमा गाइस, बाई बाई।